सम्पूर्णमा नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु कलरफुल नेपालमा। यतिखेर हामी देवघाटधाम सीता गुफामा छौँ र हामी माझ हुनुहुन्छ चर्चित मोटिभेसनल स्पिकर, साथै ट्रेनर पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ गुराँस वन र उहाँसँग हामी आज यस स्थानमा छौँ र उहाँसँग आध्यात्मिक कुराकानी गर्न गइरहेका छौँ। आशा छ यहाँहरूले यस भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहुनेछ। यस सीता गुफामा यतिखेर शिव पुराण भइरहेको छ हैन, यस स्थानमा हुनुहुन्छ। यसै ठाउँमा चाहिँ यो शिव पुराण भइरहेको छ र यसको के छ त महत्त्व हामीलाई जानकारी गराइदिनुहोस् न।
धन्यवाद हजुरलाई। वास्तवमा हामी यहाँको सीता गुफामा 20औं वर्ष अगाडिदेखि तपस्या गर्दै आइरहनु भएको गुरुआमा र हामी 3जना दिदीबहिनी गरेर 4जना मिलेर शिव महापुराण यस देवघाट धाममा लगाइरहेका छौँ र गलेश्वर गुरुकुलका आदरणीय गुरुज्यूहरूले हामीलाई शिव महापुराणको कथा वैदिक हिसाबले सुनाइरहनु भएको छ। बिना प्रोपोगान्डा, कुनै पनि त्यो पैसा उठाउने हिसाबले शास्त्रलाई अलिकति शास्त्रले भने जस्तो बाटो नभइकन अलिकति तडक भडकको हिसाबले यज्ञ यज्ञादिहरू हामीले गर्न सुरुवात गरिसकेका छौँ। धेरै ठाउँमा यही खालको प्र्याक्टिस म देख्छु र धेरै पहिला यहाँनिर हामीले रुद्री लगाउँदाखेरि चाहिँ मलाई वैदिक हिसाबले बिना तडक भडक एकदम शान्त हिसाबले यस्तै प्राकृतिक ठाउँमा यज्ञ गर्दाखेरि चाहिँ आफू निकै पखालिएको अनुभव भयो। तत्पश्चात यो धेरै लामो समयको प्लान थिएन, गुरुआमाको चाहिँ इच्छा थियो। त्यस पछाडि हामीले पनि एकदम साथमा काँधमा काँध मिलायौँ, आफूले सक्ने प्रयास गऱ्यौँ। आज शिव महापुराणको 9 दिन हो। म एउटा भौतिक विषय पढेको केटी हुँ। जस्तो मैले चाहिँ भौतिक विज्ञानलाई पनि पढेको छु भनेपछि म भौतिक विषय पढेको केटी हुँ। म कुनै गुरुकुलमा पढेको होइन, कुनै अध्यात्मको एकदम हायर लेभलको प्र्याक्टिस मैले गरेको छैन। तर यो शिव महापुराणमा बसिराख्दाखेरि चाहिँ मलाई के बोध भयो भने जस्तो हाम्रो जति पनि वैदिक कर्महरू छ, जहाँ त्यहाँनिर जसरी हामीलाई वैदिक गुरुहरूले जो सही वेदले जस्तो भनेको छ त्यस्तो बाटो हिँड्नुहुन्छ, उहाँहरूको छत्र छायामा बसेर यज्ञ गर्दाखेरि चाहिँ त्यो आफूमा भएको एकाग्रता जुन छ, एकाग्रताको तार चाहिँ गएर सिधै कति कति बेला चाहिँ भगवानसँग जोडिएको अनुभव मलाई भयो। भनाइको अर्थ के भने त्यहाँ गरिने विधिहरूलाई हामीले सिधै रूढिवादी भन्न सुरुवात गरिसकेका छौँ। मेरो एजको केटी केटाहरूले त अब यो त रूढिवादी परम्परा हो, यो कहिले हाम्रा बाउबाजेले धोती लाएर सल बेरेर अब यो तिलक सिलक लाएर यज्ञ गर्थे, अब कहाँ हामीले गरिरहने भनेर हामी एकदम हायर लेभलको मोडर्न बनिरहँदाखेरि चाहिँ अब यसको पनि केही न केही साइन्टिफिक कारणहरू होलान्, केही विज्ञानहरू होलान्, केही यहाँबाट पनि प्राप्त हुन्छ होला भन्ने खालको के छ त त्यो रहस्य भनेर अलिकति बढी नै गहिरिँदाखेरि कस्तो छ भने त्यो घन्टी बजाउने कुरामा पनि विधि छ, त्यहाँनिर पूजा गर्ने पनि विधि छ, त्यहाँनिर परमात्मालाई अर्पण गर्ने समर्पण भाव राख्ने कुरामा पनि विधि छ। करिब करिब आधी घन्टाको फुल फोकस हामी सूर्यलाई सम्झिन्छौँ, त्यति बेला पानीलाई जल तत्त्वलाई सम्झिन्छौँ, वायु तत्त्वलाई सम्झिन्छौँ, पृथ्वीलाई सम्झिन्छौँ। एक हिसाबले भन्यो भने आर्ट अफ ग्रेटिट्युड भन्छ नि इङ्ग्लिसमा, आर्ट अफ ग्रेटिट्युड। हामी हाम्रो पूजामा चाहिँ हाम्रो पञ्चमहाभूत जसले चाहिँ हामीलाई बिना स्वार्थ आफ्नो आफ्नो कारणले चाहिँ हामीलाई धेरै कुरा दिइरहेको छ। जस्तो सूर्य उदाएन भने के हुन्छ, तर सूर्य उदाउनुहुन्छ। सूर्य अस्ताएन भने के हुन्छ, तर सूर्य अस्ताउनुहुन्छ। पानी परेन भने के हुन्छ, तर जल दिनुहुन्छ भगवान्ले। भने त्यहाँनिर हामीले चाहिँ पूजामा चाहिँ पहिला उहाँहरूलाई कृतज्ञता व्यक्त गरेर चाहिँ हाम्रो यज्ञ सुरु गर्छौँ। अनि यज्ञमा चाहिँ आफूलाई पनि हेर्ने एउटा विधि छ। जस्तो कथाको माध्यमबाट विभिन्न प्रकारका शिव महापुराण होस् या भागवत होस् या अरू महापुराणहरू होस्, अरू वेदका अरू यज्ञहरू होस्, त्यसमा के हुन्छ भन्दा त्यहाँ आउने कथाहरूले हाम्रो मनको, चित्तको र दिमागको विकारलाई यस्तोसँग पखालिदिन्छ जस्तो मैले भने कपडा धुन्छौँ, जसरी हामीले मैलेपछि कपडा धुन्छौँ त्यसै गरेर यज्ञले, यज्ञमा हुने विधिहरूले हाम्रो शरीरको, पहिला हामी शरीरको शुद्धिकरण गङ्गा स्नान गरेर आफूलाई एकदमै प्योर बनाएर, शुद्ध बनाएर, शुद्ध भावले चाहिँ म शुद्ध छु भन्ने एक प्रकारको बिलिफलाई, विश्वासलाई विकास गरेर हामी पूजामा बस्छौँ अनि कथा सुन्छौँ। कथा श्रवण गर्दाखेरि कथा यस्ता छन् भन्दाखेरि कस्तो छ भने पुराण भनिन्छ, तर पुराण होइन, यति साइन्टिफिक, यति वैज्ञानिक, यति नयाँ, यति पवित्रता भएको कथाहरू हामी सुन्छौँ। हाम्रा वेद शास्त्र पुराणहरूमा कस्तो राम्रो कथाहरू छ। मलाई अहिले पनि याद छ, गुरुले अस्ति एउटा दृष्टान्त दिनुभएको थियो, हामी कस्ता छौँ रे भनेर उहाँले शिव महापुराणकै एउटा कथाबाट हामीलाई दृष्टान्त दिएको कुरा मलाई याद छ। सर्पोले भ्याकुता खानलाई भ्याकुताको अगाडि अगाडि पछाडि पछाडि सर्प दगुरिरहेको छ, भ्याकुताभन्दा अगाडि चाहिँ झिङ्गा, भ्याकुताले फेरि त्यसलाई खान दौडिरहेको छ। यस्तै दौडमा हामीले जीवन बिताइरहेको छौँ भने यति गहिरो गहिरो मिनिङहरू छ। त्यही भएर यज्ञ भनेको के रहेछ, यो शिव महापुराण कुनै चर्चा आउने, पैसा कमाउने धन्दा नबनाइकन वैदिक हिसाबले यो प्राकृतिक ठाउँमा तपाईँले गर्नुभयो भने तपाईँमा एउटा खालको रूपान्तरण आउँछ। रूपान्तरण कस्तो मानेमा भने तपाईँको जब बुद्धिको शुद्धिकरण हुन्छ, मनको शुद्धिकरण हुन्छ, जब तपाईँको शरीरको शुद्धिकरण हुन्छ, तिनवटा विषयवस्तुको शुद्धिकरण भइसके पश्चात तपाईँलाई आत्मचिन्तन, मनन, किन, why I am here and why I have to go from here, यो क्वेसन बडा गजबसँग तपाईँ आफूलाई प्रश्न गर्नुहुन्छ। यदि तपाईँ ध्यानले 100% केन्द्रित भएर यज्ञमा बस्नुभएको छ, त्यो विधिमा श्रद्धा राखेर, विश्वास राखेर तपाईँले यज्ञलाई पूर्ण भावका साथ, प्रेम भावका साथ तपाईँ यज्ञमा हुनुहुन्छ भने, यज्ञमा बस्नुभएको छ भने तपाईँमा एउटा व्यापक रूपान्तरण आउँछ र तपाईँले आफू यो संसारमा हुनुको उत्तर पनि भेटाउन सक्नुहुन्छ। यो नै मेरो अनुभव रह्यो शिव महापुराणको। धन्यवाद।